हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज भने देख्न सक्नुहुन्छ मेरो साथीहरूसँगको गफगाफ अनि कुराकानी सुन्न सक्नुहुन्छ। कस्तो के कुराहरू गर्दैछौँ त हामी भनेर हेर्नको लागि भने पुरा भिडियो हेर्नुपर्ने हुन्छ, स्किप नगरिकन हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर मेरो नयाँ नयाँ भिडियोसँग जोडिनुहोला भन्न चाहन्छु। अब भने हेरौँ है त साथीहरूसँगको गफगाफ कस्तो छ त। अब हामी भने यो तल्लो गोलगौडा गाउँ, खुदी खोला गाउँ घुम्दैछौँ, देख्न सक्नुहुन्छ यतातिर। यतातिर बहिनी सुत्दै हुनुहुन्छ, पुरा कम्बलभित्र हो कि अझै पुरा सेन्ट बसा चाहिँ होइन। उठ्नुहोस्, उज्यालो भयो। भूत हो कि मान्छे हो यस्तो हेर्नु न गाइज।
अहिले खोला आएको हो कि बनाउनु गाई।
आऊ, आऊ, आऊ। आऊ, कस्तो राम्रो।
कस्तो राम्रो छ।
ओहो, यहाँ मेवा रहेछ एउटा।
हाम्रो
हाम्रो करै सवारीको हो नि। ल, हाम्रो साथीहरूसँग म यसरी घुम्न जाँदैछु, सबै दिदी बहिनीहरू। आऊ क्या, आऊ केही हुन्न के, कस्तो पागल जस्तो कि मान्छे। आऊ क्या, गुर्खा लाएर आऊ न। आऊ, आऊ, ला बकरी, ला ला।
कसको मोबाइल हो र?
नानीको मोबाइल हो क्या। होइन, यहाँ खोला त अस्ति नै त ठुलो थियो है, हामी पहिला आउँदा त।
त्यति बेला बर्खामा आएर होला नि तिमी।
अहिले त सानो रहेछ है।
ल हिँड्नु त्यहाँ, हामी हिरो हिरो सुटिङ गरेको ठाउँ।
कहाँ? ए ल, जाउँ जाउँ।
जाम जाम साथी हो।
हिरो हिरो आएको भन्दै।
यसरी हामी जाँदैछौँ। पेन्सन पट्टा भनेको होइन? पेन्सन पट्टा फिल्ममा सुटिङ गरेको ठाउँतिर जाँदैछौँ, देख्न सक्नुहुन्छ गाइस। यतातिर नदुकुर है त नानी त ठ्याक्कै उसमा खेल्ने जस्तै छस् के, त्यो साथी सिरियलमा बदामेको ऊ जस्तो।
I love you guys.
ल ल, I love you guys.
You guys.
Same to you भन्ने रिप्लाई गर्नु होला।
थोरै सेम टु you भन्ने जस्तै छ।
मैले त यतातिरबाट आएको जस्तो लाग्थ्यो कि पहिला।
होइन।
अनि यति रोड देख्दाखेरि
बाटो त एउटै छ नि त, यतातिर यता माथि।
के कस्तो राम्रो ठाउँ हो क्या है। फेरि कहिलेकाहीँ त उर्लिएर आयो होला है नि खोला है।
आउँदैन।
यस्तो छ क्या। के हुँदैन जाने। ल है गाइस, हामी चाहिँ अब खुदी खोलाको पेन्सन पट्टा
यहाँ के लेखे यहाँ बोर्डमा?
फिल्ममा सुटिङ गरेको घरनिर आइसकेका छौँ। छल्लु नर्सरी।
ए यहाँ सुटिङ गरेको हिरो हिरोइनीले होइन? अनि ऊ खोलामा पनि अनि यहाँ पनि।
कहाँ, यहाँ पनि?
यहाँ चाहिँ पुरै यो बिहा गरेको के होइन, पुरा यहाँ त्यो झिलिमिली गराएर बिहा गरेको थियो। अनि यहाँ पनि गरेको थियो सुटिङ, यहाँ बाटोमा पनि। अनि यहाँबाट ट्याक्क जन्ती जान लाग्थ्यो है।
यस्तो भनेपछि पेन्सन पट्टामा देखिएको गाउँ यही हो। ल।
हेर है।
दामी छ।
यो घर देखिन्छ, अनि यो चौतारा पनि देखिन्छ।
कुन?
उयो चौतारा देखिन्छ।
यो?
अनि के अरे बिन्ता र केसरी पनि के अरे रतौलीमा देखिन्छन्, म चाहिँ छैन त्यसमा।
ए, यस्तो राम्रो ठाउँ देख्न सक्नुहुन्छ।
भ्यू नै राम्रो देखिन्छ। आऊ यता।
अनि कस्तो राम्रो राम्रो हो त्यतातिर पनि है, पुरा पिच बाटो पनि एकदम राम्रो,
उहाँको त नदेखाएको।
कस्तो राम्रो छ गाइस है।
हामी यहाँ बसेर हेरेको थियौँ गाइस, हेर्नु पेन्सिल पट्टा फिल्म।
कहाँ बसेर हेरेको? त्यहाँ बसेर?
यहीँ बसेर हेरेको थियौँ कि हामीले।
त्यो त खोलातिर सुटिङ गर्नुभएको थियो।
खोलातिर।
ए के हुन्छ र गफ गफ। भगवान्, यतातिर लुकेर हैरान छ नि यो भगवान्। यता मैले नाचेर देखाइदिएँ नि यार।
म नाच्नै आउँदैन क्या, नाच्न आउने भए त मैले देखाइदिन्थेँ कसम।
मैले कसरी भागेको बिहा गरेर भन्थ्यो त ल।
म कसरी
दिनभरि राति।
कति वर्षमा बिहा भयो?
14 वर्ष।
ल है गाइज, हामी चाहिँ आज हाम्रो दिदी पनि साथी पनि सबै कुरा सानैमा बिहा भएर अहिले दुईवटा छोराहरू चाहिँ हामीभन्दा पनि ठुलो ठुलो छन्। ल दिदीको बिहेको कहानी सुनौँ है त, आज सुनेर हाँसौँ।
हो, कहाँ सुनाउँछु त नि मैले बिहाको कहानी।
सुनाउने
बिहामा त के के भयो भयो सुनाएर साथै त्यस्तो चिज भन्नुहुन्न के,
के हुँदैन भन्नु,
लाज शर्म लाउँछ, शर्म लाउँछ के भन्नु।
तर माइली चाहिँ यसो सम्झिँदा रिडीमा बच्चा बोकेर नाच्दै
कहिले?
नहाँस त धेरै।
त्यस्तै गरे त्यस्तै त्यस्तै गरेर त्यसरी केटालाई बोकेर जान्थ्यो।
ए पहिला
अनि कपाल पनि त्यस्तै बाँड्ने क्या, अन्त त्यतिखेर त सेतो हुन्थ्यो नि, अन्त भने फक्क बाटेर जान्थेँ मैले त।
पहिलाको याद गरेको।
हाम्रो बिहा हुनै थियो यार, माइली छोराछोरी पाएर बोकेर जाँदा त
दुब्ली थियो नि त त्यतिखेर, त्यो भनेको के यसले?
पातल थियो।
बिचरा कम्ता यहाँ उसबाट बोकेर जाने हजुर
त्यो हो त काले।
भयो। त्यस्तो त गर्नुहुन्न, हाँसो लाग्ने। तेरो भिडियो हेऱ्यो भने त साथी सिरियलको भनेर सोध्छन् होला हौ। हो के?
के भएर त्यो त्यो के अरे ए त्यो सिउली घामको बुटा मुनिको कुरो गरेको त मैले।
सिउलिहानको बुट्टामा चढेर गरेको कुरो।
म त बिर्सेँ हौ त्यो कुरा त। म पनि थिएँ,
को पाहुना
म पनि थिएँ, म पनि थिएँ र
काठमाडौँबाट।
के गरेको नि?
काठमाडौँबाट।
के छ र त्यस्तो आउनु?
अलिक बन्द गर्नु।
भन्नु भने के हुन्छ?
ए भोलि थिएरू भन्ने
उता।
यतातिर झन् खेल्दा खेल्दा गट्टा खेलेर जित्न नपाएर लडेर दुग्रिने मान्छे हो, लास्टै छुच्चो है। यिनीहरूको दिदीबहिनी त्यहाँ दुइटा च्यात्त, हामीलाई त यिनीहरू दुइटाले त भगवान् सारा चिरित पारेर हिँड्न खोज्ने के।
दिदीबहिनी फेरि एकजुट हुन्थ्यौँ कि हामी अन्त।
दिदी बहिनी मिलेर जित्न नपाएपछि त उनीहरू दुइटा होइन, हामी चाहिँ तँ पनि एक्लै म पनि एक्लै। कहिले कहिले तँलाई जोडिदिन्थेँ मसँग, त फेरि गरेपछि त्यो अडिला त के कुरो, गट्टा अडिला त के कुरो के, त्यहाँबाट हार्ने कहिले कहिले जित्ने के अरे।
त्यो बिहने क्या, त्यो बिहने झन् अति खेल्छ त नि, हाम्रो कपाल काटिदिएर है, के अरे यो के कपाल ठ्याकेट गरिदिएर कस्तो गर्थ्यो क्या त्यो त।
थ्रेडिङ नि गरिदिन्थ्यो।
पछि होला थ्रेडिङ गरेको त, हाम्रो जमाना त थिएन नि त त्यस्तो थ्रेडिङ सेडिङ त, चिम्टीले उखाल्ने जमाना थियो होइन, यस्तो धागोले उखाल्ने चलन थिएन क्या त्यति बेला।
यतातिर आमा बोरामा के बोकेर आउँदै हुनुहुन्छ? घाँस काटेर आउनुभयो आमा?
घाँस काटेर आएको।
ए
घाँस काट्न केही छैन अनि सक्ने ठाउँ जानु सकिन्न, नसक्ने ठाउँ यसो तान्दा सम्झी हरियो खान्छ भनेर गएको।
त छिटो आऊ है।
खाना पाक्यो अरे।
ल छिटो आउँछु। अँ, खाना पाक्यो र खाना खाएर जान्छु अनि आइहाल्छु।
कसले आमाले पकाउनु भएको?
हँ?
आमाले पकाउनु भएको।
अँ।
ल अब अलि बेलुकी गफ गरौँ ल।
ल बेलुकी गफ लाउँला है, तिमीहरू गफ लाउँदै बसो, क्यार्नेहरू गफ लाउने नपाएँ।
ल चाँडै आऊ, चाँडै आऊ ल।
ल।
धेरै वर्षपछि आएर गफ लाउनु पाइने भयो।
अँ के गएँ है।
हस्
बस यस्तै छ जिन्दगी।
ल, यतातिर जानुभयो।
के गरेँ अब, भात पकाउँदै हस्पिटल जाँदै आउँदै त्यस्तै छ। ल बाई बाई।
ओके, अबको पालि चाहिँ तिम्रै कुरा काटेर हाँस्ने हौ।
मतलब के त्यस्तो कुरा भन्न जमाना मैले यस्तो गरिदिनु।
हाँस्न त पर्यो। पेन्सिन पट्टा भन्ने भिडियो यही गाउँमा बनाउनु भएको अरे। पछि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ यहाँको सिनहरू। यसरी देख्न सक्नुहुन्छ है। यस्तो बाक्लो बस्ती छ कि खुदी खोला गाउँको। तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो भने एकचोटि घुम्न आउनु होला है गाइज। यता नजिकै यहाँनिर देख्न सक्नुहुन्छ, यो गाउँभन्दा अलि तलपट्टि बिचतिर खुदी खोला छ। यसरी देख्न सक्नुहुन्छ गाउँहरू एकदमै राम्रो छ घुम्नको लागि तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ पेन्सिन पट्टा भन्ने फिल्मको सुटिङ भएको रहेछ। साथीहरूले भन्दै थिए पेन्सिन पट्टा फिल्म हेर्दाखेरि यो गाउँलाई याद गर्नुहोला, एकदमै राम्रो देखिएको छ भन्दैछ। यत्तिकै पनि एकदमै राम्रो छ गाउँ, देख्न सक्नु। अनि तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो हेरेर राम्रो लागेमा लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। जाँदा जाँदै कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा छोड्नुहोला। र यसरी नै सधैँ मलाई माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो आशा राखेकी छु। तपाईँहरूको सल्लाह सुझावले आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु भन्दै बिदा हुन्छु। धन्यवाद।